भारतीय सैनिकमा भर्ती गराइदिन्छु भन्दै 200 भन्दा बढी नेपाली युवालाई ठगी गर्ने गिरोहमा भारतीय सेनामै कार्यरत सैनिकको समेत संलग्नता रहेको खुलेको छ। अनुसन्धानबाट बलराम खत्री नामक लेसनायकको संलग्नता देखिएपछि जिल्ला प्रहरी कार्यालय बाँकेले उनलाई नेपाल पठाइदिन भारतीय सैनिक समक्ष पत्राचार गरेको छ। प्रहरीले 8 जना विरुद्ध ठगी मुद्दा चलाउने तयारी गरेको छ।
भारतीय सेनाका अवकाश प्राप्त 5 जना क्याप्टन, 2 जना महिला र नेपाल प्रहरीका केही अधिकारी मिलेर कर्णाली प्रदेशको यो तालिम केन्द्र र नेपालगञ्जको पुरानो होटल बाटिकालाई लाखौं ठगी गर्ने अखडा बनाए। बाँके प्रहरीले नेपालगञ्जको बाटिका होटलमा 200 भन्दा बढी नेपाली युवालाई भेला गराएर ठगी गर्ने धन्दामा भारतीय सेना अन्तर्गत 39 GR गोरखपुरमा कार्यरत लेस नायक बलराम खत्री संलग्न रहेको फेला पारेपछि उनलाई नेपाल पठाइदिन पत्राचार गरेको छ। भारतीय सेनाकै 5 जना पूर्व क्याप्टन र कास्कीका 2 जना युवतीलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दै आएको प्रहरीले बिदामा घर आएका बेला खत्रीले युवाहरूलाई भर्ती गराइदिने भन्दै 26 लाख रुपैयाँ असुलेको खुलेको बताएको छ। प्रहरीले खत्रीसहित 8 जना विरुद्ध ठगी मुद्दा चलाउने भएको छ।
सेलेक्सनको लागि ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्ने तिनका लिडरहरूको पनि संलग्नता रहेको भन्ने कुराहरू खुल्न आएको छ। तिनीहरूलाई पनि हामीले पक्राउ गर्नको लागि सम्बन्धित जिल्लाहरूमा लेखेर पठाइसकेका छौँ।
प्रहरीले गोर्खा रेजिमेन्टका पूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल, निर्बहादुर थापा तथा सुजाता पाठक र शर्मिला अधिकारीलाई जेठ 21 गते पक्राउ गरेको थियो। उनीहरूमध्ये रामकाजी र अर्जुन मुख्य नायिके भएको प्रहरीको भनाइ छ। युवालाई ठग्न होटलको कोठा बुक गर्नेलाई भने प्रहरीले छोडेको छ।
जो दोषी छ त्यसलाई चाहिँ राम्रो उसले चाहिँ राख्नु र एउटा चाहिँ कैदीको हिसाबले नराख्नुमा हामीलाई पनि अलिकति चिसो छ।
भारतीय पूर्व सैनिकले भर्ना खुलेका बेला प्रशिक्षण दिने नाममा समेत ठगी गर्दै आएको पाइएकाले प्रहरीले त्यसतर्फ पनि अनुसन्धान केन्द्रित गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।